देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Doctor Pramod Shrestha, म फरेन्सिक मेडिसिनको विभागीय प्रमुख र अहिले यो जुन डिजास्टर भयो त्यसको म टिम लिडर डिजास्टर आइडेन्टिफिकेसनको। अब म यहाँलाई के भन्न चाहन्छु भने हामीले हिजोदेखि काम सुरु गऱ्यौँ। हिजो 10 बजेसम्ममा 49वटा बडीहरू हाम्रो डिपार्टमेन्टमा आइपुग्यो र त्यो आएको बडीहरूलाई हामीले भण्डारण गऱ्यौँ, फ्रिजमा राख्यौँ र हिजैदेखि हामीले काम सुरु गऱ्यौँ। हिजो हामीले 4वटा बडीहरूको पोस्टमर्टम गऱ्यौँ र आज बिहान 8 बजेदेखि गर्दाखेरि अहिलेसम्म हाम्रो 10-11वटा बडीको पोस्टमर्टम भइसक्यो र अहिलेसम्म हामीले पोस्टमर्टम मात्रै गरिरहेछौँ। र हाम्रो 4वटा टिम हामी कार्यरत छौँ। एउटा टिम पुलिसको मुचुल्का टोलीसँग काम गरिरहेछ, जसले उहाँहरूको पर्सनल बिलोङ्गिङ्सहरू, लुगाहरू त्यसको रेकर्ड राखिरहेछ। एउटा ग्रुप चाहिँ एन्टिमोर्टम डाटा कलेक्सन, त्यो भनेको मृतकको बारेमा हामीलाई जानकारी चाहिन्छ, उहाँको विवरणहरू, हाइट, वेट, लेन्थ, कपालको रङ कस्तो थियो, आँखाको रङ कस्तो थियो, त्यति बेला थाहा छ भने के लुगा लगाइराख्नु भएको थियो, कुनै ज्वेलरी अर्नामेन्ट्सहरू थियो कि अरू कुनै पेकुल्यारिटी थियो, दाँतको कुराहरू कस्तो थियो, त्यो सबै हामीले रेकर्ड लिइरहेछौँ। र दुईवटा टिम चाहिँ पोस्टमर्टम गरिरहेछ। हाम्रो पोस्टमर्टम गरिसकेपछि जुन हामीले परिवारबाट लिएको छौँ एन्टिमोर्टम डाटा, त्यो हामी बसेर म्याच गर्छौँ है। र पोस्टमर्टम गर्ने क्रममा जुन जुन बडीबाट फिङ्गरप्रिन्ट लिन सकियो त्यो फिङ्गरप्रिन्ट हामीले उठाइरहेको छौँ। अहिलेसम्म 4वटाको फिङ्गरप्रिन्ट भयो र दाँतको गर्दाखेरि 8वटा 9वटा बडीको दाँतको एक्जामिन गरिरहेछ। र हामीले सबै बडीको पोस्टमर्टम गरिसकेपछि परिवारबाट पाएको एन्टिमोर्टम डाटा र हामीले पोस्टमर्टम गरिसकेको फाइन्डिङलाई हामी म्याच गर्छौँ। त्यो म्याचमा हामीले शनाखत गर्नु सक्यौँ भने आइडेन्टिफाइड भयो, केही गरेर त्यसबाट भएन भने हामी दाँतको एक्जामिनेसनबाट या फिङ्गरप्रिन्टबाट उहाँहरूको पहिलाको फिङ्गरप्रिन्टसँग म्याच गरेर दाँतको पहिला गरेको कुनै उपचार गरेको कार्डहरू छ भने त्योसँग म्याच गरेर गर्छौँ। अब त्यतिले पनि हामीले गर्न सकेनौँ भने हाम्रो लास्ट रिसोर्ट भनेको डिएनए प्रोफाइलिङमा जाने हो।
अहिलेसम्म हेर्दाखेरि कति कति बडीहरू चाहिँ पूर्ण रूपमा क्षति भएको अथवा डिएनए
हेर्दाखेरि जुन हामी भिजुअल आइडेन्टिफिकेसन भन्छौँ, हेरेर चिन्नु सकेन। अहिलेसम्म हामीले गरेको 11वटामा कुनै पनि आँखाले हेरेर चिन्न सक्ने अवस्थामा हुँदैन, उहाँ डढेको छ, कतिपयको यो हात नै छैन, डढेको छ, त्यस कारण फिङ्गरप्रिन्ट लिने सम्भव पनि भएन। र दाँतको हुन सकेसम्म दाँतको चाहिँ हाम्रो एउटा टिमले पोस्टमर्टम गर्ने टिमसँग मिलेर दाँतको एक्जामिन गरिरहेको छ, त्यसको रेकर्डहरू राख्नु भएको छ। र यो सबै हाम्रो 49वटा हामीले बडी पोस्टमर्टम गरिसक्यौँ भने अनि हामी बसेर यो सबै फ्याक्टरहरूलाई फेरि म्याच गर्छौँ। त्यसमा अरू हामीलाई फर्दर केही चाहियो भने हामी फ्यामिली मेम्बरहरूलाई फेरि कन्ट्याक्ट गर्छौँ। हामीले जुन फर्म दिएका छौँ उहाँहरूको कन्ट्याक्ट डिटेलहरू छ र अहिलेसम्म हामीलाई 10-11वटा त्यो एन्टिमोर्टम फर्म भरेर दिइसक्नु भएको छ। र यसमा हामी शोक सन्तप्त परिवारहरूमा संवेदना गर्छौँ र उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामीलाई यति शान्त तौरले हामीलाई सहयोग गरिराख्नु भएको छ र हामीले भनेको कुराहरू, हामीलाई चाहिएको डाटाहरू उपलब्ध गराइदिइराख्नु भएको छ। र हामी पनि हाम्रो तर्फबाट छिटो गर्ने कोसिस गर्नेछौँ, तर यो कुरामा छिटो भनेर गर्नु सकिँदैन। जुन प्रोसेस छ त्यो प्रोसेस हामीले फलो गर्नै पर्छ।
अहिलेसम्म यो जुन पोस्टमार्टम गर्नुभयो त्यसमा चाहिँ कज अफ डेथ चाहिँ के देखिएको छ, जस्तो सफोकेसन हो कि अथवा पूर्ण रूपमा जलेर हो कि के कारण देखिएको छ?
अब त्यो मैले पोस्टमर्टम गर्ने टिमसँगै कुरा गर्नुपर्ने हुन्छ है। अब त्यहाँ जलेर पनि हुनसक्छ। अब अहिले हामीलाई चाहिँ मृत्युको कारणभन्दा पनि हामीलाई सबभन्दा ठुलो हाम्रो प्रब्लम भनेको आइडेन्टिफिकेसन हो, उहाँहरूको शनाखत गर्ने हो। अब त्यसको साथसाथै हामी मृत्युको कारण पनि दिन्छौँ।
कति दिनमा सकिएला अब अनुमान त तपाईँको?
अब भनौँ न अहिलेसम्म जम्मा 10-11वटा भइरहेछ भनेपछि हामीलाई अरू 4-5 दिन चाहिँ पोस्टमर्टम गर्नुलाई मात्रै लाग्नु सक्छ। हामी छिटो गर्ने कोसिस गर्छौँ, तर यसमा सर्टकट भनेर गर्नु मिल्दैन। हामीले जे प्रोसेस गर्नुपर्ने त्यो प्रोसेस हामीले गर्नै पर्ने हुन्छ।
यो आइडेन्टिफाई भएको बडी रिलिज के गर्नु सर?
डाक्टर साहब, बिहान तिनवटा शवको चाहिँ नामै खुलेको छैन भन्ने भयो सुन्ने थियो, त्यो चाहिँ के हो?
होइन, हामी कहाँ जो जति आउनु भएको छ उहाँहरूको कसैको पनि नाम खुलेको छैन है। जुन 8वटा जुन केएमसीबाट आएको त्यसमा चाहिँ पुलिसले नेम ट्याग लगाएको थियो। अब त्यो उहाँहरूकै नाम हो, पुलिसले कहाँबाट राखेको त्यो चाहिँ हामीलाई थाहा भएन। तर जति हामी कहाँ आएको बडी छ अहिले 49वटा, 49मा 8वटा घटाइदियो। त्यो गर्दाखेरि उहाँ चाहिँ अहिले हाम्रो लागि चाहिँ अनआइडेन्टिफाई, शनाखत नभएकोहरू हो। उहाँको नाममा पनि यो नामको यो हो भनेर अहिलेसम्म हामीले शनाखत गर्न सकेका छैनौँ।
यत्रो परिवारहरू आउनु भएको छ, धेरैजनाले कति बेला कति बेला आफ्नो त्यो डेड बडी रिसिभ गरौँ भन्ने भएको छ। अब तपाईँले भनिदिनुहोस् न, यो डिएनए टेस्ट गर्नुको लागि कति समय लाग्ला है, कहिलेसम्म उहाँहरूले त्यो डेड बडी प्राप्त गर्नुहोला अनुमानित तपाईँको?
मैले अहिले त्यतिकै भनेर मैले उहाँलाई फल्स होप दिन चाहन्न है।
हजुर,
मैले 2 दिनमा दिन्छु, 3 दिनमा दिन्छु भनेर फल्स होप दिन चाहन्न। हामीले काम गर्दैछौँ। हामीले हरेक दिन यस्तै 5-6 बजे हामीले दिनभरि के गऱ्यौँ, हामीले कतिवटा गर्नु सक्यौँ, हरेक दिन हामी फ्यामिली मेम्बरहरूलाई, मिडियाको साथीहरूलाई हामी भनिदिन्छौँ है। र अब डिएनए गर्नुपर्ने भयो भने त्यो चाहिँ अलिकति लेन्दी प्रोसेस हुन्छ। र हाम्रो पुलिस फोरेन्सिक साइन्स ल्याबको उहाँले हामीलाई के भन्नुभएको छ भने यो केसको लागि चाहिँ हामी प्राथमिकता दिएर डिएनए गरिदिन्छौँ भन्नुभएको छ।
अनि चाहिँ परिवार र आफन्तहरूलाई जानकारी दिन किन यति ढिलो, किन 6 बजीसम्म कुराउनु भएको, जबकि बिहानदेखि तपाईँको प्रोसेस सबै सुरु भएको थियो?
हामी काम गर्दैछौँ, मैले भने नि हामीले गर्दाखेरि हिजोदेखि अहिले होइन उहाँहरू हामी अब यो विदेशी यो नेपाली भनेर अहिले हामीले छुट्याउन सकेका छैनौँ, हामीले छुट्याएको छैनौँ।
डेड बडीको
उहाँहरूको पनि यही प्रोसेस हो। हामीले उहाँहरूको पनि त्यही एन्टिमोर्टम डाटा भनेका छौँ। 2-3वटा एम्बेसीबाट हामीलाई भयो, हामीले उहाँहरूको परिवारहरूलाई त्यो इन्फर्मेसन हामीलाई दिनुहोस् भनेर भनेको छौँ। उहाँले लिएर जानुभएको छ, कतिले दिनुहुन्छ, सबैको प्रोसेस त्यही हो।
डाक्टर साहब, यो 11 जना सबै नेपाली हो?
डाक्टर साहब, एउटा मात्रै प्रश्न डाक्टर साहब, होइन, हुन त
11 जनाको नेपाली, विदेशी कति छन् त्यो सङ्ख्यात्मक हिसाबले?
अहिले हामीलाई थाहा छैन,
जेन्डरको हिसाबले महिला पुरुष कति?
त्यो पनि हामीले सबै बडी जाँचिसकेका छैनौँ।
डाक्टर साहब, प्रायोरिटिजको हिसाबले फर्स्टमा कसैलाई विदेशीलाई पहिला गर्ने, नेपालीलाई पछि गर्ने भन्ने छ कि कन्टिन्यू
छैन, छैन, त्यस्तो केही पनि छैन। अहिले मैले भने नि हामी यो नेपाली यो विदेशी भनेर हामीले छुट्याउन सक्ने स्थितिमै छैनौँ। हाम्रो जुन सिरियल नम्बर आइरहेको छ, जसरी बडीहरू आयो हामी त्यही सिरियल नम्बरमा एक्जामिन गरेर गइरहेछौँ।
एम्बेसीको प्रेसराइज चाहिँ छैन?
छैन, छैन। तपाईँहरूले सूचना दिने तपाईँहरूको हो, तर गलत सूचना नदिउँ। आज एउटा मिडियामा बिहान 8 बजेको न्युज आउँदाखेरि के न्युज आयो भने शनाखत भइसकेको लासहरू चाहिँ आज ह्यान्डओभर गर्ने भनेर। शनाखत एउटा पनि भएको छैन। हामी प्रोसेसमै छौँ। अब यो दिँदाखेरि कतिपय परिवारलाई आश भयो, प्लिज यो नगर्नु। तपाईँहरूलाई केही कन्फ्युजन छ केही छ भने हामीलाई सोध्नुहोस्। हामीले तपाईँहरूलाई हरेक दिन हामी यति बेला हामीले दिनभरि के गऱ्यौँ, कतिवटा हामीले गऱ्यौँ, अब हाम्रो कति बाँकी छ, अब हामी अरू के गर्छौँ भनेर हरेक दिन हामी यसरी नै तपाईँहरूलाई खबर गर्छौँ।
सबको एकचोटि परिचय फेरि भनिदिनुहोस् न।
म डाक्टर प्रमोद श्रेष्ठ, म फोरेन्सिक मेडिसिन विभागको विभागीय प्रमुख। कदम गरिसकेपछि अनि हामी यो कम्पेरिजनको उसमा जान्छौँ होइन, त्यसमा
एक दुईवटा बढी त पुरा अनुहार चिनिने खालको रहेछ, तिनीहरूलाई दिन नमिल्ने?
मिल्दैन, किनभने एउटा लिगल प्रोसिडियर हो, सबैले त्यो एउटै प्रोसिडियरमा जानुपर्छ।
हो। यो भइसक्यो नि, भइसक्यो। त्यही न्युरोडा गएर ल्याउँदैछ ल्यायो, अरू थाहा नि बस्नु पनि चाहियो कि तेरो एउटा नयाँ दिए कि यो ल्याइदियो भने ल्याइदिन्छ नि। चार्जर त्यो अर्को मास्टर चार्जर लगायो कि त्यसले ल्याइदियो मास्टर चार्जर बोल्छ। पाउनु त अरू पनि पायो पाउँछ होला, त्यो ठुलो नलगाउनु भनेर पुरानो खाले हो यो, पाउन गाह्रो हुन्छ। मुजीकै चलाउनु त्यही राम्रो, जङ्गलमा त्यही धेरै किनभने धेरै चाहियो। आज भनेको भोलि पल्ट कहाँपछि ल्याइदिएपछि थाहा।
बाहिर निस्किन्छु भने मेन रोड भने कानेरी यतातिर नै होला। मेन रोड नम्बर छ सुशीलको होइन, उसलाई फोन गर्नु, म आउँदैछु कानेरी भन्नु।